हजुर नमस्कार।
आज राजावादीको आन्दोलनमा उल्लेखनीय उपस्थिति देखियो, एउटा ठुलो जनमास देखियो। त्यो जनमासका बीचमा कमल थापाले नारा लगाउनु भएको थियो दुर्गा प्रसाईको नाम लिएर। त्यसमा सबैभन्दा ठुलो होटिङ देखियो। प्रत्यक्ष रूपमा तपाईँ त्यहीँ हुनुहुन्थ्यो, के भएको थियो त्यसको वस्तुस्थिति बताइदिनुहोस् त।
होइन, मुख्य कुरो त जुन आज जनता जुन सडकमा तपाईँले देख्नुभयो होइन, रिपोर्टिङको लागि जानुभएको थियो होला है। भएको खास के हो भने जति मानिस आउनु पर्ने त्यो 100 जनामा आज 25 जनाको मात्रै सहभागिता भयो कि है। त्यो चाहिँ विविध कारणले, जस्तो अस्तिको चाहिँ तपाईँको चाहिँ बाढी पहिरोले होइन, त्यो सडकहरू चाहिँ होइन त्यो समस्या छ नि त, अनि मान्छेहरू आउन सकेनन्। र अर्को कुरो कतिपय ठाउँमा चाहिँ ब्लक पनि गर्यो भन्ने चाहिँ होइन, आउन दिएन भन्ने चाहिँ तपाईँको चाहिँ के छ भने सामाजिक सञ्जालमा सुन्नुभयो होला र कडी कडा गरेको भन्ने कुराहरू पनि आयो। र सँगसँगै चाहिँ नि मैले प्रधानमन्त्रीले भन्दिनँ है, यो आजको चाहिँ उपस्थिति न्यून हुनुको कारण चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हात हो।
त्यो विषयमा पछाडि जान्छौँ हामी, होइन?
र होइन दुर्गामा म आउँछु।
यो नाराबाजीको विषय थियो नि, जसरी अरूको विषयमा नारा लगाउँदाखेरिमा अलिकति सानो होटिङ देखियो, दुर्गाको पक्षमा नारा लगाउँदा कमल थापाले नारा लगाउनु भयो,
दुर्गा यस्तो छ, दुर्गा हो होइन, दुर्गाको पक्षमा होइन, यस्तो नि त कमल थापा त्यहाँ मासले चाहिँ दुर्गा प्रसाई खोजेको है,
मासले खोज्यो आज दुर्गा प्रसाईलाई।
मासले खोज्यो दुर्गालाई। दुर्गालाई किन खोज्यो भने त्यही त म भन्दैछु।
किन खोज्यो होला यसको यो सार संक्षेपमा जान्छौँ यसको हामी।
जस्तो अब यसो छ नि त, उहाँहरू टेस्टेड हो, जसले जे भने पनि। कमल थापा
कमल थापा,
पञ्चायत व्यवस्थाबाटै टेस्टेड व्यक्ति हो, के हो कमल थापा कसो हो त्यो जनताले बुझिसकेका छन्। अरू अरू को को हुन् के के हुन् चाहिँ सबैको नाडी छामिसकेका छन् जनताले है।
राजेन्द्र लिङ्गदेन जनताले हो।
अब दुर्गाले केही गर्ला कि भन्ने त एउटा हुन्छ नि त आश। त्यो दुर्गाको उपस्थिति त त्यहाँ भएन, बिचरा चाहिँ उनी त खोरमा छन्, अनावश्यक रूपले चाहिँ तपाईँको चाहिँ दुःख दिने नियतले चाहिँ राखेका छ, नत्र चाहिँ नि तपाईँको चाहिँ नि अदालतमा चाहिँ उसलाई चाहिँ होइन थुन्सेक बहस राखिदिया भए त उनी चाहिँ निस्किन्थ्यो होला नि त। हो त्यही दुर्गा निस्किन्छ र चाहिँ मानिस चाहिँ एकदम चाहिँ भिड जम्मा गर्छ भन्ने डरले यिनीहरूले सायद त्यो गरिरहेका छन् है। त्यो भए उनीहरूलाई फेरि दुर्गा प्रसाईको कस्तो हो भन्दाखेरि उनका लोकप्रिय नारा छन् है। त्यो अब त्यो जनपक्षीय लोकप्रिय नाराहरू कति टिकाउ होलान् कति टिकाउ होलान् ती त्यसको होइन ती आफ्नो ठाउँमा होलान्, तर कस्तो छ भन्दाखेरि दुर्गाप्रति जनताको एउटा आकर्षण चाहिँ छ कि त्यो भए हुनाले दुर्गा प्रसाईको नाम लिँदाखेरि त्यो हुटिङ चाहिँ तपाईँको चाहिँ नि धेरै राम्रो, त्यो एकदम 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 चाहिँ तपाईँको चाहिँ लाउड स्पिकर त तपाईँको 10वटाले पनि चाहिँ तपाईँको चाहिँ 10वटा चाहिँ लाउड स्पिकरलाई पनि मात खुवाउने गरेको हुटिङ आयो नि त।
जनपक्षीय लोकप्रिय नारा आफ्नो ठाउँमा छ त्यसका। अथा मथा ठुलो ठुलो त्यो लाउड स्पिकरको हुटिङ भन्दा पनि ठुलो हुटिङ आयो है। ठुला ठुला स्पिकर 10वटा राख्यो भने पनि त्यति आवाज आउँदैन।
अब अनि त्यो तपाईँले याद गर्नुभएको थियो त्यो दुर्गाको चाहिँ तपाईँको चाहिँ नि त्यो दुर्गा प्रसाईको चाहिँ नि होइन थापाले चाहिँ नाम लिन साथ जुन चाहिँ किसिमको एउटा हुटिङ, खै कमल थापा हो कि कमल थापा हो म जान्दिनँ राम्रोसँग है, त्यो लिँदाखेरि चाहिँ जुन किसिमको चाहिँ तपाईँको चाहिँ एउटा उमङ्ग आयो नि त्यो सभामा, तपाईँले याद गर्नुभयो त्यति बेला थापाको अनुहार त्यहाँ तपाईँले याद गर्नु भएन छ।
कमल थापाले नाम लिँदा ठिक छ ठिक छ ठिक छ। गरेन।
त्यस्तो जोसिएर बोले मान्छे अनि दुर्गा प्रसाईको नाम लिन साथ चाहिँ जनता चाहिँ ए भनेर चाहिँ हुटिङ गर्न थाल्यो भने त
नागरिक बचाउको अभियान दुर्गा अभियानका संयोजक दुर्गा प्रसाई भन्दा
त्यो त्यही त अनुहारै चाहिँ तपाईँको चाहिँ यसो धपक्क बल गर्नु धपक्क चाहिँ तपाईँको चाहिँ बत्ती जाँदाखेरि त्यस्तो भयो भनेपछि कति चाहिँ ईर्ष्या छ दुर्गा प्रसाईमाथि यी मण्डलीहरूको।
भनेको राजावादीहरूले ईर्ष्या गर्छन् अझै।
राजावादीले गर्दैन, राजावादीको नाममा राजालाई चाहिँ तपाईँको राजाको तस्बिर देखाएर ठगी खाने ठग खिया लाग्या मण्डलीहरूलाई ढाएर छ। त्यो त मैले आरोप लगाएको होइन, सभामा पुष्टि भयो नि कुरो, त्यसरी बुझौँ
देखियो, त्यो छनक देखियो। खैर अब आजको जुन बृहत प्रदर्शन थियो, यो प्रदर्शनमा अलिकति ठुलै मास पनि देखियो।
प्रष्ट देखियो
यसले के सङ्केत गर्छ दिल्लीराम सर?
होइन। मैले भने त 100 जना आज उपस्थिति हुनुपर्ने ठाउँमा 25 जनाको मात्रै भयो कि। यसको चाहिँ तपाईँको जिम्मेवारी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्छ।
जस्तो मान्छेहरू किन आएनन् त त्यसो भए?
अब गणतन्त्रको चाहिँ तपाईँको चाहिँ हो, तर गणतन्त्रको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ यिनीहरूले चाहिँ दिवस पनि मनाउने र तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि जति चाहिँ उपस्थित गराउनु पर्थ्यो नि एमाले त्यो सङ्ख्या नै भएन कि न्यून भयो।
चार भागको एक भाग मात्रै आयो भने।
1 बजीसम्म भनेका थिए उनीहरूले, 2 बजीदेखि यता चाहिँ तपाईँको चाहिँ राष्ट्रवादीहरूको कार्यक्रम, अनि त्यो 1 बजीको चाहिँ तपाईँको कार्यक्रम सकेर एमालेको झन्डा फालेर चाहिँ तपाईँको चाहिँ यता राजावादीहरूको भनेको कार्यक्रममा आउँदाखेरि त्यो जुन चाहिँ मानिसहरू आए नि अलिक चाहिँ 20-50 हजार एमालेको चाहिँ मान्छे ल्याइदिए भए पो अलिक चाहिँ हुन्थ्यो त, ल्याउँदै नल्याउने।
अध्यक्ष ओलीले, अनि कहाँबाट चाहिँ तपाईँको चाहिँ व्यापक हुन्छ त?
अब यो आन्दोलन, यो त एउटा तर्क रह्यो। अब यो आन्दोलन कहिलेसम्म जाला भन्ने अनुमान गर्नु भएको छ?
मलाई जहाँसम्म लाग्छ 2 हप्तासम्म जाला,
भनेको 12-14 दिन यो जान्छ,
यो जान्छ। म्याक्सिमम् गयो भने 2 हप्ता, त्योभन्दा बढी नहुनु पर्ने हो।
2 हप्ता। यो 2 हप्तामै आमूल परिवर्तन आउन सक्छ?
होइन, तपाईँको 2 हप्ता पनि अझ चाहिँ बढी हुन्छ जस्तो लाग्दैछ मलाई।
थेग्न सक्दैन यो सरकारले, थेग्न सक्छै सक्दैन।
तपाईँले
अब जुन रूपमा आज मास उपस्थित भयो यसमा बढोत्तरी हुने सम्भावना प्रबल देखिन्छ होइन?
होइन, हजुर,
यो बढोत्तरी हुँदै जाँदा भोलिबाट जुन आन्दोलनको रूप लिन्छ सरकारले थेग्न सक्ला नसक्ला?
तपाईँलाई मैले भने जस्तो आजबाट चाहिँ तपाईँले चाहिँ यो समय चाहिँ सुरु गर्नु होइन, 72 घन्टालाई, ल 72 घन्टामा चाहिँ तपाईँले हेर्नुहोस् होइन, त्यस पछाडिको चाहिँ जनमानस हेर्नुहुन्छ नि त तपाईँले।
काउन्टडाउन आजबाट सुरु भयो।
यहाँ त कस्तो अझै पनि उही मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ म भने जस्तो भयो कि मन छ नेतृत्व व्यवस्थासँगै।
जान मन छ, सरकारसँग जनता वाक्क दिक्क भएका छन्, व्यवस्थासँग हो।
अब यसो जान्छन् अनि त्यहाँ
That is the point, that is the point.
त्यो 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 तपाईँको चाहिँ अनि यी मण्डलहरूको भाषण सुन्न यहाँ हामी आउनुपर्ने भन्छन् कि पब्लिक नै। यिनीहरूको कति सुन्नु भाषण भन्ने चाहिँ खोइ किन हो किन नेतृत्वप्रति चाहिँ अब जनताको त्यति उत्साह उमङ्ग देखिनँ कि मैले, आउन चाहन्छन् कुरा बुझ्नु।
Exactly.
यिनीहरूले अब मलाई जहाँसम्म लाग्छ
प्रत्येक नागरिक घर घरबाट उठेर अहिले आन्दोलनमा जान चाहन्छन्।
चाहन्छन्, तर यस्तो छ नि त
यो व्यवस्थासँग, अहिलेका राजनीतिक दलको परिपाटीसँग, नेतासँग वाक्क दिक्क भएका छन्।
होइन, त्यो त त्यो तपाईँले जनजनलाई नै चाहिँ त्यहाँ सोध्नु पनि भयो होला आज होइन।
हो, तर भएन के त त्यसो भए?
कस्तो भयो भने एउटा जुन होइन आकर्षण हुनुपर्छ नि त आन्दोलनको एउटा चाम, कसले गरेको छ नेतृत्व भन्दाखेरि फलानाले भन्ने बित्तिकै यसो गरिहाल्छन् कि।
प्रत्येक नागरिक त जान चाहन्छ नि त। ओठ च्याउ के अरे नाक च्याउने
त्यही भएर मैले के भनेको थिएँ भने जस्तो यिनीहरूले फेरि कस्तो बेलामा चाहिँ निर्धारण गरे भने नि समय जेठ 15। अब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खेतीपातीको सिजन भयो, चराहरूले चाहिँ बिउ उछार बिउ उछार भनेर चाहिँ हाम्रो हेर्दो प्रकृति कति राम्रो, चरा चुरुङ्गीले भनिदिनुपर्छ ए बिउ छारा है अब एका फल पाक्यो, हामीलाई त त्यो छ नि त। अब यिनीहरूलाई मलाई जहाँसम्म लाग्छ यी सबैलाई मैले आरोप लगाएको होइन, यी कतिपय खिया लागेका मण्डलीहरू चाहिँ कस्तो छ भन्दाखेरि आन्दोलन जेठ 15 देखि निर्धारण, अनि मान्छे चाहिँ खेतीपाती चाहिँ हुन्छ अब फर्किन्छन् गाउँतिर, र आन्दोलन तुहाउने र राजालाई चाहिँ सदाका निम्ति राज संस्थाको चाहिँ एजेन्डा समाप्त पार्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उद्योगमा लागेका हुन् कि भन्ने मलाई आशंका छ। तर
त म ठ्याक्कै आउँछु तपाईँको अभिव्यक्तिमा। तपाईँको अभिव्यक्तिमा हामी विहङ्गम रूपमा आज बहस गर्छौँ, कडा बहस गर्छौँ हामी आज, किनकि आन्दोलनको परिदृश्य हामीले देखेर आएका छौँ। अब यही बिचमा आज दुर्गा प्रसाई यदि त्यो ठाउँमा आन्दोलनको जनकमान्डर भएको भए के हुन्थ्यो होला? ल कृपया भन्नुहोस् त।
होइन, मैले अघि नै भनेको छ तपाईँको जस्तो 25का ठाउँमा मैले भने 100 जना हुनुपर्ने ठाउँमा 25 जना मात्रै, दुर्गा आइदिएको थियो भने तपाईँको चाहिँ 50 हुन्थ्यो कि आजै
आज त्यो योभन्दा डबल मास हुन्थ्यो।
हुन्थ्यो नि त। अनि त्यो चाहेनन् कि मण्डलीहरूले।
डबल मास हुँदा त लगभग भरिन्थ्यो काठमाडौँ।
होइन, यिनीहरूले यो आन्दोलन कसरी चाहिँ तपाईँको चाहिँ तुहाउन खोजिरहेछन् भन्ने मेरो चाहिँ अनुमान भने जस्तो एकपल्ट तपाईँको चाहिँ फेरि केपी होइन माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा प्रचण्डलाई प्रधानमन्त्री हुन हतार भयो, अनि एकपल्ट चाहिँ यिनीहरूले काठमाडौँ घेरेको थियो नि त, सरकार पनि कडा रूपमा प्रतिकार भनेर चाहिँ बसेको थियो हो। त्यो समयमा कस्तो भयो भन्दाखेरि पानी पर्यो अनि मान्छेहरू चाहिँ फर्किन थाले, प्रचण्डलाई पनि अब त्यो अति भयो कहाँ अब पानी पऱ्यो अब मकै छर्ने बेला भइसक्यो कहाँ यसरी हुन्छ अब चाहिँ भन्न थालेपछि त लोहे आन्दोलन फिर्ता ल्याऊ सहमतिका लागि भनेको थियो नि।
सम्हाली नसक्नु हो।
हो, अहिले पनि चाहिँ तपाईँको चाहिँ बाहिरबाट आएका जनताहरू फर्किउन् भन्ने चाहिँ भित्री चाहना चाहिँ मलाई जहाँसम्म लाग्छ कतिपय खिया लाग्यो मण्डलीहरू होइन, नेतृत्व पङ्क्तिलाई नि त म आरोप लाउँदिनँ, तर कतिपय चाहिँ खिया जसलाई खिया लागेको छ है ती खिया लागेका मण्डलीहरूको चरित्र र प्रवृत्ति त्यही छ कि ठ्याक्कै।
नेतृत्व पङ्क्तिको छ भन्ने लाग्छ।
अब फेरि यही पेरिफेरीमा चाहिँ माधव कुमार नेपालले के भनेछन् भने जनताको मन जितेर चुनाव जितेर चाहिँ तपाईँको प्रधानमन्त्री भएर आऊ भनेर चाहिँ राजालाई भनेछन्।
प्रधानमन्त्री भएर हो मत दिएर जनताले।
होइन, यो माकुनेले अन्न खान्छ कि गु खान्छ? दुई तिन ठाउँबाट हारेर आउने यो हरामी हेर्नुहोस् है, अनि ऊ चाहिँ जित्नु पर्दो रहेछ प्रधानमन्त्री खिच्न, के कुरो गरे?
पूर्व प्रधानमन्त्री हो, अलिकति शालीनतासित प्रस्तुत हुनु पर्यो।
होइन, शालीनता हुनका लागि त ऊ पनि शालीनता ढङ्गले चाहिँ प्रस्तुत हुनु पऱ्यो नि त। रौतहट र काठमाडौँबाट सुन्नु न, फेरि दुइटै चाहिँ तपाईँको माओवादीकै उम्मेदवारबाट चाहिँ पराजित भएको।
अरू मान्दै नमाने पनि पूर्व प्रधानमन्त्री त हो नि त।
त्यसो भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ कुन हैसियतले बनाए त? कहाँबाट चुनाव जितेर आए?
होइन, गम्भीर प्रश्न गम्भीर छ, तर संयम भएर बोल्नु कि किन
तपाईँको चाहिँ एउटा होइन तपाईँको होइन सम्यक यो रिस उठिहाल्छ यो खालका चाहिँ तपाईँको चाहिँ पात्रहरू चाहिँ तपाईँको
तपाईँले उठाएका प्रश्नहरू निकै गम्भीर छन्, तर संयमता पनि
होइन। मैले भनिदिन्छु, अन्न खान्छ कि गु खान्छ माकुनेले, यो जनताले चाहिँ जवाब खोज्ने कि नखोज्ने? के बोलेको, मैले के बोल्छु भन्ने कुरो थाहा पाउनु पर्छ पर्दैन? मुलुकको चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्ति त्यति लामो समयसम्म चाहिँ एमाले जस्तो चाहिँ तपाईँको चाहिँ नम्बर 1 चाहिँ सङ्गठन होइन भएको पार्टीको चाहिँ तपाईँको महासचिव हेर्नु त के बोलेको यस्तो?
भएको पार्टी लिडर
अनि जनताले यो प्रश्न आज पनि गरिरहेको थिए। अन्त मैले त जनताले भनेका कुराहरू पो त नि तपाईँको चाहिँ सार्वजनिक चाहिँ मिडियामा बोलिदिने हो नि त। तपाईँको आज चाहिँ तपाईँले रिपोर्टिङ गर्न भ्याउनुभयो कि भ्याउनु भएन?
है, म हामी रिपोर्टिङ
मलाई सोध्दै थिएँ, ए खनाल त माकुनेले अन्न खान्छ कि गु खान्छ सोधिदिनु सोधिदिनु भन्थे।
खै अब यो प्रसङ्ग टपिक क्लोज।
होइन, यो चित्तै बुझ्दैन कि दुई दुई ठाउँबाट हारेर ऊ प्रधानमन्त्री उसले खाना चाहिँ हुने, अनि के बोलेको भने त्यो पनि तपाईँ फेरि उसलाई डर के छ भने नि, यो माकुने लगायतका चाहिँ कतिपयलाई जसले चाहिँ यो देशमा चाहिँ तपाईँको चाहिँ लुटतन्त्र मचाएका छन् नि, हो त्यो लुटेराहरू चाहिँ थर्कमान भएको छन् र त्यो बरबराउँछन्। के गर्ने भन्दाखेरि अनि कहिले मूर्ति चोर, कहिले चाहिँ दाइमारा, अनि नयाँ कुराहरू केही पनि छैन। आफै बस्छन् 17 महिना चाहिँ प्रधानमन्त्रीको कुर्सीमा, फाइल पल्टाउन पल्टा न, के अठ्याकेर हेरेर बसेको थियो अहिलेसम्म? मेरो जवाफ यो हो कि
खैर, अब आज प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, पहिले दरबारतिर फर्केर हेर्दा समेत प्रहरीको लाठी खानु पर्थ्यो, अझ सेनाको चार्जा खानु पर्थ्यो। तर अहिले आम नागरिकहरू नारायणी दरबारभित्र घुम्न जान सक्छन्, नागरिकहरूले त्यो फेसिलिटी पाएका छन्, किन चाहियो राजा?
होइन। कस्तो किन चाहियो?
गणतन्त्र यो यस्तो राम्रो छ, फुलेको छ, फलेको छ गणतन्त्र।
होइन त्यो गिरिवर होइन, गिरी होइन, त्यो किन चाहियो राजा भन्नेहरूलाई है, यो ओलीलाई मात्रै जवाब दिए होइन। किन चाहियो राजा भन्नेहरू प्रत्येकले कान खोलेर सुन, किन चाहियो भने नम्बर 1, गिरिबन्धुको चाहिँ घोटाला गरेकोलाई चिडियाखानामा राख्नको लागि यति ओम्नी यो चाहिँ तपाईँको लाउडा चेरिया धमिजामा जो जो मुसिएका छन्, वाइट बढी न्यारो बढी पनि, अनि जनतालाई चाहिँ तपाईँको तस्कर गरेका तस्करीहरूलाई
वाइट बडी। अब अहिलेको लेटेस्ट काण्ड पनि भनौँ न, भिजिट भिजा काण्ड।
भन्दैछ। यी 46देखि अहिलेसम्म जो जो चाहिँ तपाईँको अपराध र अपराधजन्य चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारजन्य चाहिँ तपाईँको चाहिँ कुसंस्कारमा जोडिएका छन् नि, देश र चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ रगत चुसेका अपराधीहरूलाई खोरमा जाग्नका लागि राजा चाहियो। ल है चाहियो सबैलाई चाहिँ तपाईँको के छ भने बाइपास गर्नु मैले भनेको छैन नि त, मिलेरै अगाडि बढ्नुपर्छ, समाज सहकार्य गर्ने हो।
यिनीहरूलाई थन्क्याउनलाई राजा चाहियो।
तर देश र जनतालाई निष्ठामा राखेर राजनीति गर्ने राजनीतिज्ञहरूलाई त उच्च सेल्युट छ नि त मेरो। अनि जनताका लागि राजनीति भन्ने, अनि त्यही जनतालाई चाहिँ चुस्ने, त्यही जनतालाई बेच्ने नालायकहरूलाई यिनीहरूले गरेका चाहिँ दण्डनीय अपराधहरूको दण्ड सजाय चाहिँ तपाईँको चाहिँ दिनको लागि राजा चाहियो। आज जनताले यो बोलिरहेको छ।
अब आज जसरी आम नागरिकहरू यो शान्तिपूर्ण आन्दोलनमा आए, उत्साहित देखिन्छ नागरिकहरू, के देख्नुहुन्छ तपाईँहरू?
तपाईँले कुनै दिन सुन्नु, उत्साह उमङ्ग छ नि, सुन्नु न, तपाईँले कुनै दिन प्रधानमन्त्री ओलीलाई काहीँ कतै भेट्नुभयो भने एउटा परीक्षण गर्नुहोस्।
के भनेर परीक्षण गर्ने?
के भन्नुहोस् भनेदेखि, हेलो ठुलो मुकुन्दे भन्नु, जिउ नभन्नु है, ठुलो मुकुन्दे भन्नु कि ओली झस्केर यसरी हेर्छ। एकपल्ट परीक्षण गर्नुहोस् त।
होइन, प्रधानमन्त्रीलाई आरोप नलगाउनु। अब
आरोप होइन भने परीक्षण गर्नुहोस् पो भने त कहाँ मैले आरोप लगाएको छु?
मुकुन्दको पनि आफ्नै गरिमा छ, प्रधानमन्त्रीको आफ्नै गरिमा छ।
एवा प्रधानमन्त्रीको गरिमा छ त त्यो गरिमालाई त मैले मानेकै छु नि त। अनि त्यो गरिमालाई चाहिँ तपाईँको चाहिँ नि टिकाउनै सक्दैन।
मुकुन्दको पनि त आफ्नै व्यक्तित्व छ नि, र गजबको व्यक्तित्व छ, अरूले नदिएको दृष्टान्त उनी दिन्छन्।
अब दिन्छ त अब गर्नु कि
मुकुन्द भरे हिजो आज इन्टरभ्यू दिन छोडेका छन्, तर उनको पनि एउटा चार्मिङ त छ नि, एउटा क्लास।
होइन? ए तपाईँले छ नि, हुन्छ नि, सबैको रजाइ चाहिँ एकै खालको हुन्न नि। त्यसो भए उनीहरूले
ठुलो मुकुन्दले भन्दै गर्दा उनी बिचा पर्दैनन्, उनीमाथि अन्याय हुँदैन,
होइन
तपाईँलाई अर्कामाथि अन्याय गर्नुभयो।
होइन, यसो है, ठुलो मुकुन्दे नि हो प्रधानमन्त्री भने, ठुलो मुकुन्दे नि हो, यसमा बहस गर्न जरुरी नै छैन।
खैर, अब तपाईँले भन्नुभयो 2 हप्तासम्म यो जान सक्छ, किनकि बर्खा लगाइसक्यो, बर्खा लायो, अब नागरिकहरू खेतीपाती गर्नुपर्छ, कृषि प्रधान देश हो, होइन?
म्याक्सिमम् मेरो। अनि फेरि सन्दर्भमै के भनिरहेका छन् भने जमिन बाँझो छ भनिरहेका छन्, खेतीपाती गर्ने मान्छे छैन भन्छन्। र जस्तो अब अहिले चाहिँ राजधानीका चाहिँ तपाईँको केही व्यक्तित्वहरू चाहिँ नि आजको चाहिँ कार्यक्रममा पनि देख्नुभयो। अब घर घरबाट चाहिँ तपाईँको चाहिँ यहाँका स्थानीयहरू पनि निस्किँदैछ।
यहीँका स्थानीयहरू काठमाडौँका, ए त्यो सम्भव छ भने मुकुन्द सर, ए मुकुन्द सर हो कि दिल्लीराम सर?
यहीँका स्थानीय सुन्नु न, यो के हुन्छ भन्दाखेरि अनि यहाँका चाहिँ स्थानीय चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ यो थलो होइन।
निश्चय पनि।
हेर्नुहोस् त, यो सङ्गत गुनाको बुद्धि बिगुनाको फल भनेको त यीबाट प्रमाणित भयो नि। मैले ठुलो मुकुन्द भनिदिएको थिएँ, तपाईँ झुकेर मलाई नि मुकुन्द भन्न लागिहाल्नु
मुकुन्दे अब दिल दिमागमै जिब्रोमै मुकुन्दे झुन्डाइदिनु भयो तपाईँले।
होइन। मुकुन्द हो, सुन्नु न, त्यो हुन्छ कि। त्यही भएर चाहिँ यी भ्रष्टहरूको चाहिँ सङ्गत गरेपछि भ्रष्टै हुन्छ, नेचरै त्यो हुन्छ कि। त्यो भए हुनाले जनताहरू चाहिँ त आफै भन्नु न, काठमाडौँमा हिजो चाहिँ तपाईँको चाहिँ 2 लाखमा लाग्ने सटर आज 50,000मा लाग्न मुस्किल छ। यहाँको स्थानीय चाहिँ तपाईँको चाहिँ ब्याग होइन, त्यो बुझिया छैन।
अवस्था बेहाल छ।
अनि सधैँ चाहिँ तपाईँको चाहिँ त्यो अवस्थाले चाहिँ रहन सक्छ, निस्किन्छन् अब घर घरबाट। तर समस्या अझै पनि के भयो भन्दाखेरि आन्दोलनको चाहिँ नेतृत्वकर्ता जो जो भनिएका छन् नि, यिनी कमान्डर होइन भने मुख्य मुख्य भनेका व्यक्तिहरू।
कमान्डर, मुख्य टाउके पात्रहरू भनौँ न।
तर मलाई जहाँसम्म लाग्छ यही नेतृत्वले आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ तुहाउने हिसाबले अगाडि बढ्यो भने जनताले नि अर्को चाहिँ कमान्डर र अर्को चाहिँ तपाईँको संयोजक है तोकेर अगाडि बढ्छ नै। अब जनता ब्याक हुने अवस्था छैन।
जनता अब पछाडि पछाडि खिच्छ।
जनता अब जागे जागे जागे
अब सडकबाट यति घर फर्किन।
ब्याक हुने अवस्था छैन।
खैर, अब हिजो गृहमन्त्रीको अभिव्यक्ति हेर्नुभयो, मैले चाहिँ न्याय पाउनु पर्दैन, म माथि अन्याय भयो।
बिचरा हो नि, अन्याय भएको छ,
कसरी अन्याय भयो?
किन भएन?
रमेश लेखकमाथि
कति पापड पेलेर, कति चाहिँ राष्ट्रिय भाउजू र चाहिँ दाजुको चाहिँ गोडा मोलेर बल्ल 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 पाएको चाहिँ तपाईँको चाहिँ गृहमन्त्री पद।
यो देशमा मैले न्याय नपाउने उहाँले भन्नुभयो।
अनि त्यत्रो दुःख गरेर चाहिँ गृहमन्त्रीको चाहिँ जिम्मेवारी पाएछन्, अनि चाहिँ छोड छोड राजीनामा भन्ने हो त बिचरालाई? त्यो त गर्नु हुँदैन है।
तपाईँ अब गृहमन्त्रीको सपोर्टर होइन त्यसो भए।
सपोर्टर पपोर्टरको कुरो होइन भने कि त यसो गर्नु पऱ्यो नि त।
हजुर,
आलम छुटेर आएको छ, उनीहरूलाई गृहमन्त्री देऊ नि त लेखक। त्यो पनि मान्दैन, यो पनि मान्दैन। त्यसो भए उनीहरूले उनलाई यथावत राखौँ।
अहिलेलाई राजीनामा दिन आवश्यक छैन त्यसो भए गृहमन्त्री।
छैन छैन छैन।
तपाईँको क्लियर कट धारणा
अब सुन्नु न, नैतिकताको आधारले राजीनामा दे भन्छन् विपक्षीहरू।
नैतिकताको आधारमा, काङ्ग्रेसभित्रैबाट भने नैतिकताको आधारमा।
अनि यो नैतिकता खोज्ने गणतन्त्रमा मिल्छ भने यो त कस्तो भयो भने नि, फेवातालमा माछा खोज्ने अभियान चलाउनु भयो भने त्यो ठिकै हुन्छ।
हो,
अब तर तपाईँ के गर्नु, समस्या कहाँनिर पऱ्यो भन्नुहुन्छ भने नि, फेवातालमा गएर रामापिथेकस खोज्नुहुन्छ कि चिम्पान्जी खोज्नुहुन्छ, भेटिँदैन नि त फेवातालभित्र है।
फेवातालभित्र माछै खोज्नु पर्यो,
माछा खोज्नुभयो भने सक्सेस हुनुहुन्छ,
कम्तीमा भ्यागुता भेटिन सक्छ।
त्यो ए भए जलचरहरू त हुन्छन् नि त। तर मैले भन्न खोजेको, अब तपाईँ चाहिँ नि उभयचर खोज्नुहुन्छ कि त्यो सम्भव छैन। पानी पिउन जानु आफ्नो ठाउँमा छ है, तर जहाँ जे चाहिँ तपाईँको चाहिँ के छ भन्दै पाउने हो नि त्यो त्यहाँ जानु पऱ्यो कि। तर अब गणतन्त्रमा नैतिकताको आधारले चाहिँ तपाईँको चाहिँ राजीनामा दिनुपर्छ भन्नेको पनि नैतिकता चाहिँ खोज्नु त। त्यसो भने कति पानीमा रहेछ
खैर, अब आफ्ताब आलम छुटिसके पछाडि के देख्नुहुन्छ अब नेपालको राजनीतिक सिनारी कता जाँदैछ?
होइन। यो मैले भने म्याक्सिमम् 2 हप्ता कि सिद्धियो अब गणतन्त्र।
खल्ली बल्ली
खल्लीबल्ली भन्दा पनि गणतन्त्र समाप्तिको सङ्घारमा छ।
2 हप्तामा
हतै भयो 2 हप्तालाई। मैले यसरी हेर्नुहोस् घोषणा गरेको थिएँ होइन।
यो अतिशयोक्ति भएन र भने
अब जनता नै मान्दैन त केही लाग्छ।
सत्ता शक्ति पुलिस बन्दुकको आडमा त सत्ता त टिकाइदिन्छ त, सेना बाहिर निकालेर पनि टिकाइदिन्छ।
अनि एकछिन एकछिन, अनि सेनाका घर परिवार चाहिँ छैनन् अरे, अनि वर्दी लगाएपछि ऊ मात्रै ठिङ्रिङ्ग अरे डुकु, त्यस्तो हुन्छ कहीँ? आउँछन् सेनाका, प्रहरीका, सशस्त्रका है, तपाईँका सबै चाहिँ तहका कर्मचारीका परिवार पनि अब चाहिँ निस्किने क्रम जारी छ भने कि तपाईँले यो आजको उपस्थिति केही पनि होइन, केही होइन कि यो आँधी बेरी यसरी उठ्दैछ नि मुलुकमा अब आन्दोलनको। तपाईँ चाहिँ नि
कुरा गम्भीर छ,
यो अकल्पनीय हुँदैछ कि, अकल्पनीय हो त्यो अवस्थामा मुलुक जाँदैछ।
मान्छेले कल्पना नगरेको अकल्पनीय।
अकल्पनीय ढङ्गले चाहिँ गणतन्त्र चाहिँ तपाईँको चाहिँ के छ भने समाप्तिको सङ्घारमा पुर्याउँदैछ नेपाली जनताले।
ठ्याक्कै भन्नुहोस् त्यसो भए अब कति समय यो गणतन्त्र?
मैले भन्नु त 2 हप्ता म्याक्सिमम्,
2 हप्ता। 2 हप्ता पछाडि क्लियर कट जान्छ यो व्यवस्था।
सायद त्यति पनि नलाग्ला
1 2 3 भविष्यवाणी हो तपाईँको।
है, नलाग्ला। अहिले भविष्यवाणी भन्दा पनि मैले चाहिँ आज जनताको चाहिँ तपाईँको चाहिँ नि यसो चाहिँ नि मनोविज्ञान बुझ्दाखेरि को मेरो चाहिँ त्यो चाहिँ के भन्दाखेरि त्यो निष्कर्ष नै त्यही हो कि नेपालको राजनीतिको भविष्य भन्ने त्यो भन्दा पनि गणतन्त्रप्रति जनताको चाहिँ जुन एउटा आक्रोश छ नि, यो हिसाबले अब त चाहिँ तपाईँको चाहिँ नि कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले पनि होइन राज संस्था पुनर्स्थापना गर्ने, हामी संविधान संशोधन भनेर भने पनि जनताले मान्नेवाला छैन।
सिनारियो अहिलेको।
अब तपाईँ आजै भन्नु न, जस्तो बजेट पनि भइरहेको थियो होइन, जनतालाई कुनै उत्साह उमङ्ग छैन बजेटप्रति, कुनै छैन।
बजेटप्रति कुनै चासो छैन, जनतालाई चासो छ राजावादीहरूको आन्दोलन के भइरहेछ।
किन भन्दाखेरि अहिले अब जनतालाई कस्तो भयो भन्दाखेरि जस्तो जुन किसिमले बजेट ल्याए नि अर्थमन्त्रीले, 8 आना जग्गा पनि आउँदैन होला खनालजी भन्थे मलाई। अब अनि के भने होला नि भनेको त त्यही बालुवाटार काण्ड रहेछ। हो, त्यही बालुवाटार काण्डका चाहिँ नि तपाईँको चाहिँ जुन जुन छन् नि जोडिएका हो, ती भुस्तिग्रेहरूलाई पनि खोरमा जाग्नको लागि पनि राजाको आवश्यकता जनताले महसुस गरेका छन् कि
अब तपाईँको मनको लड्डु घिउसित खाने भनेर भन्थ्यो, त्यस्तै पो होइन।
है। त्यो त तपाईँको चाहिँ नि होइन, तपाईँको म को हो, बलवान भनेको समय हो कि पर्खिनु न।
दिल्लीराम खनालले मनको लड्डु घिउसित खायो भनेर भन्न सक्छ नि मान्छेले,
होइन, घिउसित खाँदा राम्रै हो नि, के घिउ नराम्रो चिज हो र? शरीरको लागि स्वास्थ्यवर्धकै हो नि, शक्तिवर्धक छ, अनि पाइन्छ पनि।
राम्रै हो, खानु पाए त राम्रै हो।
मैले मात्रै होइन, तपाईँले मात्रै होइन, आम नेपाली जनताले।
तर गणतन्त्रमा त घिउ खान त गाह्रो भयो त जनतालाई त।
त्यही गाह्रो भएर त चाहिँ तपाईँको चाहिँ प्रत्येक नेपाली जनताले प्रजातन्त्रको सुन्दर सुवास चाहिँ तपाईँको चाहिँ यिनीहरू छर्न सकेनन् नि त। हो, अब नेपाली जनताले त्यो सुवास
सबै दुध भात घिउ खाने हुन्छन् अब त्यसो भए राजा
होइन, मैले त्यो भनिरहेको थिएन। तर एउटा कुरो के हुन्छ भने नेपाली जनताले चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रमा पाउनुपर्ने न्यूनतम आधारभूत के के हो त्यो चाहिँ परिपूर्ति हुन्छ।
आवश्यकता चाहिँ परिपूर्ति हुन्छ। हस्, समय दिनुभयो, यहाँसँग छोटो मिठे संवाद गर्यो, आजको विषयवस्तुको बारेमा जानकारी गराउनु भयो, निकै रोचक तौरबाट आफ्नो प्रस्तुति दिनुहुन्छ, हामीलाई खुसी लाग्छ। समय संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।